ज्ञानेन्द्र शाही अहिले जुम्लामा प्रतिनिधि सभाको उम्मेदार। अब आज चाहिँ म तपाईँको गाउँघरमा आएको छु। तपाईँ सबैलाई मेरो अनुरोध के छ भने जुम्लाबाट उम्मेदार जितेर गएपछि काठमाडौँमा गएर त्यहाँका नेताहरूको खुट्टा समाउने मान्छे पठाउने हो कि तपाईँले त्यहाँका नेताहरूको टाउको र घाँटी समाउने मान्छे पठाउने हो? त्यो फैसला तपाईँहरूको हातमा छ। मैले केही पनि भन्दिनँ। विश्वभरि नेपाली भाषाको पहिचान दिलाउँछ। आज कोही नेपाली अमेरिका गयो भने त्यो नेपालीले पहिलो बोल्ने भाषा नेपाली हो। हामीले भन्छौँ तपाईँ के कारणले नेपाली भन्दाखेरि त्यो अमेरिकामा गएको नेपालीले भन्छन् हामी नेपाली भाषा बोल्छौँ, त्यही भएर नेपाली। अनि त्यो नेपाली भाषा यही जुम्लाबाट उत्पन्न भएको। मैले किन 13 पटक आक्रमण गरे मलाई? केका लागि आक्रमण गरे? केका लागि? कसैलाई मैले कसैको घर जलाएर आक्रमण गरे हो? कोभिडको बेला, कोरोना आएको बेला म सबभन्दा बढी हिन्दू र बुद्ध धर्मावलम्बी गौतम बुद्धको शिरलाई राख्छु, मान्छेको सेवा गर्नु धर्म हो भन्नुभएको छ। कोरोना आएको थियो, सबै भयभरका मारवाडी र ठुल्ठुला हाकिमहरू, ठुल्ठुला धनीहरू घरभित्र लुकेर बसेका थिए। तर हाम्रा जुम्ला, हुम्ला, मुगु, डोल्पा र तराईका विकट ठाउँबाट मजदुरका रूपमा काम गर्न गएका काठमाडौँमा मान्छेहरू। त्यसपछि झन्डै 4 करोडको सामान ल्याएर मैले सुर्खेत आएँ। सुर्खेत आएर जुम्ला ल्याउँदै गर्दा यहीँ जुम्लाका केही टाउके नेता र काठमाडौँका केही भ्रष्टाचारीका औलादहरू मिलेर राति मलाई आक्रमण गरेर ज्यान मार्ने हमला गरेर जुम्ला मैले सामान ल्याउन सकिनँ। यस्तो किसिमको अवस्थामा 17 पटक जेल हाले, 13 पटक आक्रमण भयो यो 2-3 वर्षमा। म तपाईँको पटक पटक बाँचेर चितवनमा धन्नै मरेको थिएँ। आज म तपाईँको ज्ञानेन्द्र शाही अगाडि हुँदैन थिएँ। भ्रष्टाचारका विरुद्धमा बोल्दा आज देशभरि कोही नागरिक अल्पत्र पर्यो भने सम्झिनुहुन्छ उहाँले, झन्डै अहिले 4500 जनाभन्दा बढी मान्छेको उद्धार गरेका छौँ। तर आजसम्म एकजना मान्छेको आँखाबाट आँसु झारेको छैन। त्यही भएर तपाईँलाई प्रतिबद्धताका साथ व्यक्त गर्न चाहन्छु, मैले अरू केही गर्न सकुला नसकुला भोलिको कुरा, तर तपाईँका आँखाबाट एक पुत आँसु पनि आउन दिने छैन। हाँसो ल्याउनका लागि म जुम्ला आएको, तपाईँलाई रुवाउनलाई आएको होइन। यो हामी रोएका छौँ भन्छन् नि कहिलेकाहीँ। नमस्कार गऱ्यो भने के भन्छन् गाउँका दाजुभाइ थाहा छ? अहिले नमस्कार गर्छौ, भोलि नमस्कार पनि फर्काउँदैनौ भन्छन्। अनि मैले सोचेँ यो साँच्चै हो कि के हो त भनेर एक दिन म बजारमा दुई चारजना मान्छे पठाएर हाम्रा केही माननीय नेताहरूलाई नमस्कार गर्न लगाएँ, साँच्चै नमस्कार फर्काउँदैन रहेछ। यो कारण के रहेछ भनेर पत्ता लगाउँदै गएको त यो जुम्ला काटेर पर सुर्खेत जाने भने सबै पुरो नमस्कार गर्नु पर्छ, ओडो गर्ने कोही पनि नै, किनकि कार्यकर्तै हुन्। अनि जुम्ला आएपछि त्यहाँ सुर्खेतको काठमाडौँ जाँदा उनी पुरो नमस्कार गरे, सबै फिर्ता गर्न आयो, गमक्क पर्ने रहने त्यो किसिमको अवस्था रहँदैन। जुम्लाले एकपटक यो देशको नेतृत्व गर्नुपर्छ, जुम्लाले एकपटक यो राष्ट्रको नेतृत्व गर्नुपर्छ। त्यसका लागि तपाईँले चुनावमा मतदान गर्नुहोस् भनेर म आएको छु, अरू कसैका विरुद्धमा होइन। एउटा भोट परिवर्तन गर्नुहोस्, तपाईँले भोट परिवर्तन गरे तपाईँको भविष्य परिवर्तन गर्ने सपना बोकेर हामी आएका छौँ। त्यसका लागि तपाईँलाई आह्वान गर्छु। अनि भन्लान् कारवाही गर्ने भन्दा यहाँ अस्ति यसो भनेर घर घर रोड हाली यिनीहरू खुवाउँदा तपाईँको गडो आएर यिनीहरूले ज्योति दिँदा तपाईँले कारवाही के हुने? अब 5 वर्षपछि गएर गाउँपालिका अध्यक्ष पाउने थियो अरे, अहिले कारवाही गरेर मेरो त घरबाट बाहिर भन्दा रहेन के टाउके नेताहरू। 5 वर्ष पछाडि त को म सांसद हुने हो, को मन्त्री हुने हो, को गाउँपालिका अध्यक्ष हुने हो, अहिले फिक्स हुन्छ र। अबको 1-2 वर्षपछि जसले काम गर्छ त्यसैले जित्छ, जसले राम्रो गर्छ त्यसैले जित्छ। उधारो पदको पछाडि नपर्नुहोस्। अनि युवाहरूलाई अर्को काम गर्दा रहेछन्, जागिर लगाइदिन्छु जागिर लगाइदिन्छु भन्दा रहेछन्। यो बाबा जागिर खुवाउन सक्ने मान्छेले अहिलेसम्म के गरेर बस्या त, पहिले खुवाइदिए भए हुन्थ्यो त। आज चाहिँ चुनावको 30 दिन मात्रै जागिर खुवाइदिनु हुन्छ। त्यस्ता झुटा सपनाका पछाडि नपर्नुहोस्। अनि अर्को एउटा गर्दा रहेछन्, काठमाडौँ गएर रन्न पार्कथी मुमफली खाने, यही किसिमको अवस्थाको नेता पठाएपछि के गर्ने अब भन्नु त? अनि तपाईँ हुन्ने विकास गर्नुहुन्ने होइन। हामी जुम्ली जहिलेका जहिले गुलामका गुलाम हौँ भनेपछि भोट नहाले हुन्छ, तर यो देशको नेतृत्व जुम्लाले गर्छ भनेपछि भोट हाल्नुहोस्। आफ्नो पार्टीमै बसेर पनि भोट परिवर्तन गर्नुहोस्। मेरो चुनाव चिन्ह हलो हो, हलोमा मतदान गरेर विजय गराउनु भयो भने भोलि आएर यही चौरमा बसेर यो कुरा छलफल गरौँला। तपाईँलाई झुटा कुरा गर्दिनँ।
है। किनभने म यस्तै कार्यक्रममा आएको थिएँ क्या लासीमा, म थाहा पनि थिएन। अनि एकजना यस्तै भाइले के भन्नुभयो भने यहाँको मान्छे पनि थाहा छैन मलाई, टावर त छ पावर छैन, पावर त छ टावर छैन भने भए यो भने के हो त भनेर टावर त ल्याएको छ नेटवर्क छैन भन्नुभयो। मैले उहाँलाई 5 गते बाचा गरेँ, भदौ 5 गते, भदौको 16 गतेभित्र यो समस्याको समाधान गर्छु भने र मन्त्रीलाई तोक लगाउँछु भने तपाईँहरूले भिडियो हेर्नुभयो होला, जुम्लामा अब कसैले हेप्न सक्दैन, कोही जुम्लीको आँखा तल झर्दैन। जुम्लामा मान्छे जन्मेको छौँ, जुम्लीले अब राष्ट्रको नेतृत्व गर्ने हो, जुम्लाको सांसद हुने होइन, काठमाडौँका टाउके हुने, जुम्लीले रुवाउने दिनका लागि तपाईँले मतदान गर्नुहोस् भनेर म तपाईँलाई हस् धन्यवाद। एकपटक सबैलाई म भन्छु, तपाईँहरू मलाई हलोमा भोट हाल्ने हो, हाल्ने हो भन्नु होला, हलोमा भोट हाल्ने हो। धन्यवाद है हजुर, नमस्कार।
यो युथ टिमको।
हामीले उम्मेदवारी पठायौँ। अहिले भाग्यवश धेरै जुम्ला जिल्ला पछाडि बढेरको कारणले हो कि यस्तो युवा छोरा जन्माएछ, हामीले छोरा पाएका छौँ यो जुम्लामा। त्यसै कारणले हामीले उहाँलाई अनिवार्य रूपमा पठाएर हाम्रा सपना साकार गर्नु छ। उहाँ हिजो मान्य पनि हुनुहुन्थेन, मन्त्री पनि हुनुहुन्थेन। उहाँका काम गरेका क्रियाकलापहरू 65-63 अरब सरकारले असुल गर्न नसके उहाँले असुली गरेर सरकारलाई बुझाउनु भयो। त्यस्तै गर्दै भर्खरकै कुरा विद्युतको कुरा उहाँ जुम्लामा आउँदै थाहा थिएन उहाँलाई। जुम्ला आएर यसो दुईटा ठाउँ हेर्दा विद्युतको अन्धकारमा छौँ हामी पनि। तुरुन्तै गएर कुलमान घिसिङलाई हाम्रा माननीय मन्त्रीले पनि नसकेको कुलमान घिसिङले एकछिनमा बोलाएर उहाँले अहिले 25 अरबको घोषणा छ जुम्लामा। मान्य पनि हुनुहुन्न, मन्त्री पनि हुनुहुन्न, यति काम गर्नुहुन्छ। भोलि हामी साँच्चै सही ठाउँमा पठाएपछि घरिनाको हिसाबमा पठाएपछि उहाँले कति काम गर्नु होला। आम निर्वाचन नजिक आउँदैछ। आउने निर्वाचनमा युवाहरू असाध्यै जागरुक भएर पैसा बोकेर आउनेलाई पैसाहरू थुतेर गर्नु पर्ला। अनि एउटा अब थोरै टुक्या मैले गठबन्धनले अथवा योभन्दा पहिलाका राजनीतिक दलहरूले पनि पैसाकै धाक देखाएर हिँड्ने गरेका छन्। त्यसै कारणले सजग गर्नुहोला। र साथै आज यो कार्यक्रममा हाम्रा देवी देवताका धामीहरू पनि हुनुहुन्छ होला, डाग्रीहरू पनि हुनुहुन्छ होला। चुनावी क्रममा छुवाछाती गरेर घन्टा छुवाएर जाने प्रथा छ। यो प्रथालाई 21औं शताब्दीमा आएर पनि यो घन्टा छुवाएर भोट दिने काम बन्द गर्नुपर्छ, अनिवार्य बन्द गर्नुपर्छ यस्तो कुरालाई। यो कुरीति हो। हाम्रा आमा बुवा हुनुहुन्छ होला धामी झाँक्री पनि। धामी झाँक्री भनेको एउटाको होइन, देवी देवता हामीले सबैका साझा हुन्। त्यो कसैलाई योलाई मत दिनु भनेर छुवाउनु भनेको अपराध हो। तपाईँहरू हाम्रा देवी देवता हेला गर्दै हुनुहुन्छ होला, धामी हेला हुनुहुन्छ होला, यो कसैले पनि नगर्नु होला। हामी पनि गर्ने दिने पनि छैनौँ, हामी आफू पनि त्यसो गर्दैनौँ। तपाईँको व्यक्तिमत हो, व्यक्तिमत स्वेच्छाले हाल्नुपर्छ। त्यसै कारणले देवी देवता गरेर घन्टा छुवाउने काम हाम्रा युवाहरू, हाम्रा छोरीहरू, हाम्रा छोराहरू सजग भएर घन्टाबाट देवी देवता छुवाउनेबाट अलिकति सजग रहनु होला भन्दै मेरा तिता मिठा शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद।